यिनै हिम श्रृङ्खलाहरूको अवलोकनबाट नेपालीहरूको बिहान सुरु हुन्छ। हिमालयका उचाइहरू भावी नेपालका गन्तव्य हुन्। हिमालहरूले एकैसाथ सुन्दर जीवनको कामना गरेका छन् र उचाइ छुन प्रेरणा दिएका छन्। यी तिनै हिम श्रृङ्खलाहरू हुन् जसले नेपाल र नेपालीलाई विश्व सामु चिनाएका छन्। नेपाली हिम श्रृङ्खलाका यी मनमोहक कलाकृति आज विश्वका विभिन्न सङ्ग्रहालय, पर्यटकीय क्षेत्र र कला पारखीका ग्यालरी तथा बैठक कोठाहरूमा ससम्मान सजिएर बसेका छन्। आज पनि लाखौं मानिसहरू यी कलाकृतिबाट आनन्द लिएर नयाँ ढङ्गले सृजनशील जीवन हाँकिरहेका छन्। यी हिमाल बनाउने प्रतिभा नेपालका व्यावसायिक कलाकारिताका अग्रज मानिएका कलाकार कृष्णगोपाल रञ्जित हुन्। पोखरामा जन्मिएका रञ्जितले पहिलोचोटि आँखा खोल्दा माछापुच्छ्रे आँखैमा टाँसियो होला। एउटा गम्भीर प्रभाव माछापुच्छ्रेले त्यही बेला छोडेको हुनुपर्दछ। त्यही प्रभाव मौलाउँदै र फैलिँदै अरू हिमालतिर विस्तार भयो र एउटा होनहार नेपाली प्रतिभाले विश्वका कला पारखी सामु गौरवशाली शिर उठायो, जसलाई मानिसहरू हिमालको कलाकार भन्छन्। उपन्यासको बयान झैँ लाग्ने कृष्णगोपाल रञ्जितको जीवनकथा जो कसैका लागि पनि प्रेरणादायी हुन सक्दछ। पिता देवीप्रसाद रञ्जित र माता चिनीमाया रञ्जितका पाँचौं सन्तानका रूपमा सन् 1932मा पोखराको ढुङ्गे साउमा यिनको जन्म भएको थियो। यिनको पुर्ख्यौली थलो भक्तपुर हो। पोखरामा यिनका पिताले पुर्ख्यौली पेसा त्यागी ह्यान्डिक्राफ्टको व्यापार थाले। तर बाथरोगको उपचारका लागि उनी आफ्नो परिवार समेत लिएर कोलकाता पुगे। डाक्टरले खुट्टा काट्नुपर्ने सल्लाह दिए पनि उनी सो सल्लाह नमानी सिलोङतिर हानिए। त्यहाँ जीविकोपार्जनका लागि रञ्जित परिवार केही समय साधारण होटल व्यवसाय गरेर पनि बस्यो। कृष्णगोपाल रञ्जितले अक्षर सिकेको मात्र होइन, पहिलो चित्र बनाएको पनि त्यही हो। सिलोङमा कलाकार रञ्जितकी आमाले भाइटिका लगाएर मामा बनाएका एकजना भलाद्मीले सिलोटमा रामको चित्र बनाएको रञ्जितले देखे। 5 वर्षे रञ्जित त्यस चित्रबाट अति नै प्रभावित भए। उनी पनि बाह्रखरी सँगसँगै वरिपरि देखिएका जीव जनावरको चित्र सिलोटमा कोर्न थाले। यो नै उनको कला अध्ययनको पहिलो पाठशाला बन्न पुग्यो।
आमाले भाइ बनाएको मान्छेले यो सिलेटमा एउटा मूर्ति एउटा लेखिदियो कि त्यो मूर्ति देखेपछि मलाई चाहिँ त्यो बडा रमाइलो लाग्यो। त्यो मैले 15 दिनसम्म त्यो मेटेन, त्यही स्लेटमै त्यो कपी गर्दै पढ्ने एकातिर, अनि त्यो मेट्यो फेरि कपी गरेँ, यस्तै गर्थेँ मैले। त्यहाँदेखिको मलाई चाहिँ त्यो बच्चामा चाहिँ चित्रकलामा चाहिँ सोख त्यहाँबाट बढ्यो।
सन् 1943तिर दोस्रो विश्वयुद्धको प्रभाव बस्तीमा पर्न थालेपछि रञ्जितको परिवार फर्किने क्रममा ब्रह्मपुत्र नदीको किनारमा विपदमा परेका मानिसहरूलाई उनले यही बेला नजिकबाट देख्न र भोग्न पाएका थिए। पोखरा फर्केपछि उनको भेट माछापुच्छ्रेसँग फेरि भयो। माछापुच्छ्रेका विभिन्न छविहरू उनका आँखामा अविस्मरणीय छाप बनेर रहे। घाम लाग्नु अघि, घाम उदाएपछि, मध्याह्न, अपराह्न र घाम अस्ताएपछि बेग्ला बेग्लै देखिने हिमालको बदलिँदो दृश्यले उनलाई सानैदेखि हिमालप्रति जिज्ञासु र चिन्तनशील बनायो। हरेक पल हिमालकै चित्र कोर्न थाले उनी। त्यसबेला रञ्जित जङ्गलमा पाइने वनस्पतिहरू पकाएर बनाइएको मसी र बाँसको कलमले लालटिनमार, मोटरमार र फुलमार चुरोटका खोलमा चित्रहरू बनाउँथे। केही वर्षपछि औपचारिक अध्ययनको सिलसिलामा रञ्जित काठमाडौँ आए। तर उनलाई एउटा डरलाग्दो रोगले थला पार्यो। झन्डै 7 वर्षपछि उपचार त सम्भव भयो, तर औपचारिक अध्ययनले गति लिन सकेन। चित्र भने उनले बिरामी हुँदा पनि बनाइ नै रहे। यो त उनलाई चित्रकलाको अभ्यास गर्ने अवसर पो बन्न पुग्यो। सन् 1957मा उनले चित्रकलाको काम गर्ने गरी तत्कालीन शाही नेपाल वायु सेवा निगममा जागिर पाए। यसभन्दा पहिले उनी कलेज अफ एजुकेसनबाट प्रकाशित पुस्तकहरूमा इलस्ट्रेसन गर्ने काम गर्दथे। तत्कालीन शाही नेपाल वायु सेवा निगममा कार्यरत छँदा उनलाई हिमालका बारेमा रुचि राख्ने यात्रुका लागि परिचय पुस्तिका बनाउन लगाइयो।
पाइलटहरूलाई र त्यहाँको स्टेवार्डहरूलाई या एयर होस्टेसहरूलाई सोध्ने, यो कुन हिमाल हो, यो हिमालको हाइट के छ, यसको नाम के हो, यो सोद्धाखेरि चाहिँ त बिचराहरूले उनीहरू आफ्नो काम गरोस् कि उसलाई जवाब दिने। त्यो अनि फ्रेन्च कोलाबोरेसनमा चलाएपछि त्यो फ्रेन्चले मलाई चाहिँ यो माउन्टेन फ्लाइटको एउटा ब्रोसियर हाइट भएको त्यसको नाम सबै मैले चाहिँ बनाएर चाहिँ दिएको थिएँ। अनि त्यो जाँदाखेरि त्यो हिमालमा जाँदाखेरि म माउन्टेनमा 3 महिना जति करिब उडेँ होला। त्यहाँ पुग्दाखेरि अर्कै दुनियाँमा पुगे जस्तो, त्यही हिमालै हिमाल, कहीँ कतै केही छैन, हिमालै हिमाल। अनि त्यो हिमालले गर्दा पनि मलाई चाहिँ त्यसपछि मैले हिमाल बनाउन चाहिँ विचार गरेँ।
यस क्रममा एउटै हिमाललाई विभिन्न बान्कीमा प्रस्तुत गर्ने उनको क्षमता प्रस्फुटित हुन थाल्यो। हिमालका असङ्ख्य चित्रहरू बनाउन थाले उनी। त्यसैले मानिसहरू उनलाई हिमालको चित्र बनाउने कलाकार भनेर चिन्छन्। सन् 1986 को कुरा हो। दुर्घटनामा परेको निगमको एउटा जहाजलाई पेन्ट गर्न विदेश लैजानु पर्ने स्थिति आयो। उनले त्यो कामलाई जिम्मा लिने साहस गरे र विदेशिन लागेको करोडौं रुपैयाँ जोगाउन सफल पनि भए। तर यस कामका लागि कसैले धन्यवाद समेत नभनिदिँदा उनको मन साह्रै कुँडिएको थियो।
विदेशमा सबै चिज त विदेशमै गर्नु पर्यो नि, तर हामीले यहाँ सामान ल्याएर हाम्रो नेपालीले गरेर त्यत्रो फाइदा गर्दाखेरि धन्यवाद एउटा पनि दिएन।
तर उनको सोही कामको महत्त्वलाई बुझेर एभरेस्ट एयरको व्यवस्थापनले जहाजको लोगो र रङ्ग संयोजनको गहन जिम्मेवारी रञ्जितलाई सुम्पनु स्वयंमा गौरवशाली प्राप्ति हो। आफूलाई हिमालको चित्र बनाउने कलाकार भनेर सीमित पारेको कृष्णगोपाल रञ्जितलाई चित्त बुझेन।
यसो गर्नुहोस् न त, अब एक वर्ष पर्खनुहोस् तपाईँले, म हिमाल होइन म तपाईँलाई कमाल देखाइदिन्छु भने। र अर्को वर्ष मैले चाहिँ यो धुवाको एउटा पेन्टिङ बनाएँ।
यस टिप्पणीले उनलाई एउटा चुनौती दिए जस्तो लागिरह्यो। उनमा नयाँ नयाँ काम गर्ने जोस पलाएर आयो र उनले आफ्नो सिप र क्षमतालाई अर्को ढङ्गले प्रस्तुत गर्न चाहे। त्यसपछि उनले टुकीको धुवाँ र तेल रङबाट चित्र बनाएर कला प्रदर्शनी गरे। कम खर्चमा बढी सृजनात्मकता भित्र्याउन यो प्रदर्शनी महत्त्वपूर्ण कार्य साबित भयो। धुवाँका रेखाहरूमा मातृस्नेहको अभिव्यक्ति यस कलाकृतिमा देखिन्छ। आमा छोराको यस सजीव आकृतिले जीवनको गहिराई बोले झैँ लाग्दछ। यस किसिमको काम गराइले नेपालको परम्परित श्रम शैलीको अभिव्यक्ति दिन्छ। श्री गणेशदेखि गौतम बुद्ध र चर्खासम्मलाई समेटिएका यी धुवाँ चित्रहरू नेपाली मौलिक चित्रकलाका सुन्दर नमुना हुन्। यिनै कला बनाए बापत विक्रम सम्वत 2056 सालका चर्चित व्यक्तित्वहरूमा उनको नाम अङ्कित भएको थियो।
टुकी धुवाँबाट निर्मित चित्र इतिहासको पानामा पल्यो जस्तो लाग्यो। प्रदर्शनीको क्रममा विभिन्न देशबाट आउनुभएका कलाप्रेमीहरूसँग यसबारे जिज्ञासा राख्दा उहाँहरू पनि यस माध्यमको बारेमा अनभिज्ञ रहेको बताए।
यी कलाकृतिहरू तुवालो लाग्दाका दृश्यहरू हुन्। यी चित्रहरू हेर्दा जति मनमोहक छन्, बनाउन त्यतिकै कठिन र चुनौतीपूर्ण छन्। नेपाली गाउँघर यसरी तुवालोले ढाकिएका हुन्छन्। नेपाली प्रकृतिलाई सजीव रूपमा हेर्न चाहने जो कसैका लागि पनि यी कलाकृति जीवन्त नमुना हुन सक्दछन्। मानिसहरू बिहानैदेखि आआफ्ना काममा व्यस्त छन्। भारी बोक्ने अथवा ढाकर बोक्नेहरूको जीवनकथा कृष्णगोपाल रञ्जितका कलामा अभिव्यक्त छन्। हिमालका काखका यी बस्तीहरूले नेपाली सुन्दरताको महानतालाई दर्शाइरहेका छन्। सिर्जनामा सधैँ नवीनताको खोजी गर्ने रञ्जितले विषयवस्तुका रूपमा आफ्नै परिवेशलाई उतारेका छन्। बाटामा धागाको तान लगाइएको यस कलाले 3 दशक अघिको उपत्यकाको जनजीवनलाई झल्काएको छ। यी दृश्यहरूमा प्रकाश त छ, तर अँध्यारो समयको प्रकाश छ। तुवालो श्रृङ्खलाका कलाकृतिले राम्रो ख्याति कमाएपछि माध्यम प्रयोगमा झन्झन उत्साही बनेका रञ्जित नयाँ दृश्यको खोजीमा मठ मन्दिर, सडक गल्लीतिर भौतारिन थाले। यी कलाकृति यसैका उपज हुन्। नेपालका मठ मन्दिरहरू रातमा कस्ता देखिन्छन्? चाडपर्व र जात्रा उत्सवहरू नेपाली समाजका सम्पत्ति हुन्। नेपाली मन्दिरहरू केवल मन्दिर मात्र होइनन्, अनुपम कलाका सङ्ग्रहालय हुन्। जीवनसँग यिनै कलाहरू गाँसिएका छन्। रातको समयमा मठ मन्दिरमा देखिने अनौठो रङको उपस्थितिलाई कलाकार रञ्जितले टपक्कै टिपेका छन् भने यो श्वेत भैरवको मुखाकृति संसारकै लागि नवीन हुन सक्दछ। यो मन्दिर त होइन, तर यसले नेपालको इतिहासलाई जोगाएको छ। रातमा देखिने नारायणहिटी दरबारमा परेको रङको प्रभावलाई कलाकारले मेहनतपूर्वक उतारेका छन्। उज्यालोमा हिमाल त सबैले देख्छन्, रातमा हिमाल कस्तो होला? यिनै प्रश्नका उत्तर हुन् यी कलाकृतिहरू।
केजी रञ्जितजीको स्पेसलाइजेसन जस्तो मेरो विचारमा चाहिँ हिमाल हो, त्यो कसैले नकार्नु पनि सक्दैन है। हिमाल पेन्टिङमा उहाँको जस्तो दखलता, उहाँले जस्तो युज गर्ने रङहरू है विशेष खालको छ।
पोखरामा जन्मेको हुर्केको हिसाबले अनि हिमालसँगको उहाँको मोह त झन् भनिसाध्य छैन। उहाँको हिमाल र उहाँको रिलेसनसिपलाई सायद बुझ्ने म सक्दै सक्दिनँ।
उज्यालो आकाङ्क्षा हो। सङ्घर्षहरूबाट पेलिएर हिरा बनेर बसेको उज्यालो खोजी। सायद यही हाम्रो जीवनको गन्तव्य हुनुपर्दछ। कलाकार कृष्णगोपाल रञ्जित श्रमबाट बनेका जिउँदा मान्छे हुन्। सङ्घर्षले मानिसलाई सफल बनाउँछ भन्ने दृष्टान्त दिन उनी पर्याप्त छन्। कलाका विद्यालय र विश्वविद्यालयहरू उनका लागि खुलेकै रहेनछन्। समीक्षकहरू उनका गुरु बने र प्रकृति नै विश्वविद्यालय बन्यो। उनले जे सिके प्रकृतिबाटै सिके र कसैले सिकाए भने समीक्षकहरूले सिकाए।
कलाकार केजी रञ्जितका चित्रहरूबारे धेरै कला समीक्षकहरूले चर्चा परिचर्चा पनि गर्ने गरेका छन्, प्रदर्शनीमा होस् अथवा उहाँको कला स्टुडियोमा होस्। र त्यस सन्दर्भमा सकारात्मक रूपले होस् अथवा सल्लाहको रूपमा होस्, उहाँलाई कतिपय समीक्षकहरूले सल्लाहका रूपमा, सुझावका रूपमा रङको सन्दर्भमा, आकृतिको सन्दर्भमा, रेखाहरूको सन्दर्भमा, दृश्यहरूको सन्दर्भमा सुझावहरू दिँदाखेरि उहाँले गम्भीर रूपले लिने गर्नुभएको मैले पाएको छु।
काठमाडौँको नयाँ सडकमा सन् 1968मा खोलेको रञ्जित आर्ट स्टुडियोले उनलाई सफल कलाकार त बनायो नै, साथसाथै उनलाई नेपालमा व्यावसायिक कलाका अग्रजका रूपमा समेत ख्याति दिलायो।
पेसालाई सम्मानित बनाउनु चाहिँ ठुलो चुनौतीको कुरो हो र उहाँले यो पेसालाई व्यावसायिक कला पनि सम्मानित पेसा हुनसक्छ भनेर उहाँले चाहिँ त्यसलाई सम्मानित बनाउने काममा चाहिँ उहाँको ठुलो योगदान छ।
कलाकार कृष्णगोपाल रञ्जित अक्सर हिमाल, मुहार र जनजीवनमा आधारित चित्रहरू मात्रै बनाउनु भएन। मैले थाहा पाएदेखि उहाँले ठुल्ठुलो होर्डिङ बोर्डहरू बनाउनुहुन्थ्यो। नेपालमा होर्डिङ बोर्डको सुरुवात गर्ने पहिलो व्यक्ति नै उहाँ हुनुपर्छ भन्ने मलाई लाग्दछ।
कलाकार कृष्णगोपाल रञ्जितको काम जहिले पनि चुनौतीपूर्ण रह्यो। यिनको काम भनेको कला सृजना नै हो। कला पारखीहरूले यिनको कलाकृति मन पराएनन् भने रोजीरोटी खतरामा पर्थ्यो। कामलाई हेला गरेर वा कलालाई बेच्नु नहुने अर्थमा यसलाई सोखको विषय बनाएर यिनको जीवन चल्दैनथ्यो। त्यसैले कम समयमा धेरै र गुणस्तरमा राम्रो कला निर्माण गर्नु यिनको मुख्य ध्येय हुन्थ्यो। त्यसका लागि यिनले अनेकौं प्रयोगहरू गरेका छन्। रञ्जित आर्ट स्टुडियो विशुद्ध कलाकै माध्यमबाट बाँच्ने रचनात्मक उपायको खोजी थियो। यसका लागि उनले कला सृजनाका तरिकामा पनि निकै अनुसन्धान गर्नु पर्यो। उनका अधिकांश औजार र उपकरणहरू उनी स्वयंले निर्माण गरेका हुन्। रङ पोत्न उनले मोबाइलको सिम कार्ड, ब्लेडको स्क्रेपर र दाँत माझ्ने ब्रस जस्ता साधारण वस्तुहरूबाट उपकरण बनाएका छन्।
दाँत माझ्ने ब्रसबाट बनेका सामानहरू हामी जहिले पनि फ्याल्छौँ दाँत माझिसकेपछि भने उहाँहरूले त्योबाट बनेका सामानको पनि यत्रो थुप्रै भेराइटीहरू छन् कि त्यो मात्रै एउटा प्रदर्शनी गरे पनि हुने बेला भइसकेको छ। भनेपछि कुनै अनि फेरि जे चिजलाई पनि साह्रो माया गर्ने, जस्तो हामी चाहिँ आफूलाई काम परिसकेपछि त्यो चिजलाई फ्यात्तै फ्यालिदिने अथवा इग्नोर गर्ने गर्छौँ, तर उहाँ चाहिँ त्यसो गर्नुहुन्न। उहाँ चाहिँ हरेक चिजलाई माया गर्ने, त्योबाट कसरी उपयोग गर्ने, त्यसलाई उपयोगमा ल्याउने भन्ने एकदम व्यवहारिक खालको त्यो पाटोबाट हेर्ने हुनाले हामी अहिले यो उपभोक्तावादी संस्कृतिमा हुर्केका पुस्तालाई चाहिँ उहाँ चाहिँ साह्रै ठुलो उदाहरण हो।
यी देखिएका टुथपेस्टहरू दाँत माझ्नका लागि होइनन्। काम गर्दा बढी भएका रङहरू यसमा व्यवस्थित किसिमले राखिएका छन्। यसले गर्दा एकातिर खेर जाने रङको सदुपयोग भएको छ भने अर्कातिर समयको बचत भएको छ।
बनाएर राखेमा भोलि बनाउनु परेन र बनाइराख्यो भने सुक्छ, अनि यसभित्र राख्यो भने सुक्दैन। अहिले आफूलाई चाहिँ जहिले चाहियो त्यो बेलामा झिकेर काम गर्न सकिन्छ।
उहाँको त्यो रङको प्रयोग बडा मिठास छ क्या उहाँको, जस्तो किसिमको चाहिएको छ र त्यस्तै किसिमको चाहिँ उहाँ चाहिँ त्यो रङ प्रयोग गर्न सकिने र त्यो प्रयोग गर्न खातिर पनि आज प्रयोग गरेको कलर भोलि पनि त्यही टोनमा कुरा गर्नु पर्यो भने त्यही रङ निकाल्न सक्नुहुन्छ उहाँले। अब हामी कलाकारले के भन्छ, एकचोटि बनायो त्यो रङ त फालिदियो, अर्कोचोटि बनायो अलिकता टोनमा तलमाथि भइहाल्छ। टोन, कलरको टोन तलमाथि भनेको के त भनेर भन्दा त्यो भावनामा तलमाथि हुने हो।
कलाकार रञ्जितलाई पहिलोचोटि जापानले चिन्यो र त्यहाँको फुजी टेलिभिजनले उनलाई अन्तर्राष्ट्रिय पुरस्कारबाट सम्मानित गर्यो। यस कार्यले उनलाई जापानमा लोकप्रिय बनायो। त्यसपछि उनी राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित भए। अनि त पुरस्कार र सम्मानहरूको श्रृङ्खला नै सुरु भयो। काठमाडौँ सामाखुसी स्थित यो निवासमा कलाकृतिकै साधना र सिर्जनामा सधैँ तल्लीन कलाकार रञ्जित कला रचनाकै दुनियाँमा रमाइरहेका हुन्छन्।
सिक्नुपर्ने कुरा सबभन्दा ठुलो उहाँसँगको जुन धैर्य छ नि, सबभन्दा सिक्नुपर्ने कुरा त्यही जस्तो लाग्छ मेरो विचारमा। अविरल रूपमा निरन्तर काम गरिराख्ने र त्यो निरन्तर यसरी नयाँ आएको जेनेरेसनले यत्तिकै काम गर्दै बस्ने हो भने यो हाम्रो कला क्षेत्र धेरै अगाडि बस्छ।
कलाकार रञ्जितसँग बनाउने मात्र होइन, कला पारखीलाई आकर्षित पार्ने कला पनि बेजोडको छ। यही कलाकृतिलाई विभिन्न ढङ्गमा देख्न सकिन्छ। प्रकाश बढाउँदै जाँदा कलामा नवीनता थपिँदै जान्छ। प्रकाश घटाउँदै जाँदा कलाले स्वरूप बदल्दै जान्छ। यो प्रदर्शनको नौलो तरिका हो। कमै मान्छेलाई यस्तो प्रविधिबारे थाहा होला। कला पारखीका लागि योभन्दा अर्को आनन्द के होला?
कलाकृतिबाट मानिसहरूको मन जित्नु सजिलो काम थिएन, तर दिमागलाई सर्वाधिक उपयोग गर्दा नसकिने काम पनि होइन रहेछ। ग्रामीण जीवनका झाँकीहरू र सांस्कृतिक जनजीवनलाई झल्काउने उनका चित्रकला जो कसैका लागि पनि सुन्दरताका नमुना हुन सक्दछन्। ग्रामीण महिलाहरूको राति वा दिउँसो व्यस्त हुने परम्परा, सुत्केरी आमाले नवजात शिशुलाई आगोले सेक्ने, धागो कातेर कपडा बुन्ने, रक्सी पार्ने, आगो फुकेर खाना पकाउने, ढिक्की जाँतोको काम जस्ता महिलाहरूको घरभित्र र बाहिरका कामहरूलाई सजीव ढङ्गले प्रस्तुत गरेको पाइन्छ। र कुमालेहरूको जनजीवनमा आधारित माटाका भाँडाहरू बनाउनेदेखि डोरी बाटिरहेकी महिला, चिलिम तान्दै गरेको बाबाजीसम्म रञ्जितका कलाकृतिमा देख्न पाइन्छ। गाउँघरमा समेत दुर्लभ र लोप हुँदै गएका परम्परालाई रञ्जितको कलाले बचाएका छन्। दिनभरि बाहिरको काममा व्यस्त नेपाली महिलाहरू घरभित्रका यी काम गर्नका लागि दिउँसोको समय खर्च गर्दैनथे। नेपाली जीवनको श्रमशीलताका लागि यिनै नमुनाहरू पर्याप्त छन्। कृष्णगोपाल रञ्जितका कलाहरूको पहिलो प्रदर्शनी सन् 1969मा नेपाल भारत सांस्कृतिक केन्द्रमा भएको थियो। सन् 1972मा नेपाल ललितकला संस्था नाफा र थाइल्यान्डमा एक एक पटक भयो। सन् 2004मा फ्रम नेचर टु कल्चर शीर्षकमा पोखराको दिपेन्द्र सभागृहमा उनको एकल कला प्रदर्शनी गरिएको थियो। सन् 2005मा नेपाली सांस्कृतिक, प्राकृतिक सौन्दर्य र गाउँले जनजीवनमा आधारित कलालाई नेचर टु कल्चर शीर्षकमा जापानको निगाटा सहरमा एकल कला प्रदर्शनी गरिएको थियो। राजधानीको जे आर्ट ग्यालरीमा त उनले 12औं पटकसम्म एकल कला प्रदर्शनी गरिसकेका छन्। एकै वर्ष जे आर्ट ग्यालरीमै हिमालयन भ्युज, न्यू होराइजन र the फग्गी मर्निङ नामक भिन्ना भिन्नै शीर्षकमा 3 पटक एकल कला प्रदर्शनी गरेर उनले आफ्नो सिर्जन क्षमतालाई देखाइसकेका छन्। स्वदेश र विदेशमा गरेर हालसम्म उनका 18 पटक एकल कला प्रदर्शनी र 4 पटक सामूहिक कला प्रदर्शनी भइसकेका छन्।
कलाकार कृष्णगोपाल रञ्जितजीको थुप्रै मौलिक चित्रकला प्रदर्शनी गर्ने जेआर ग्यालरीले मौका पाएँ। प्रदर्शनीको क्रममा आउनुभएका स्वदेशी तथा विदेशी कलाप्रेमीहरूबाट उत्कृष्ट कलाको रूपमा मूल्याङ्कन गरेको मैले पाएको छु।
कलाकार रञ्जितले ग्यालरी 9मा पनि लिभिङ कल्चर शीर्षकमा एकल कला प्रदर्शनी गरिसकेका छन्।
उहाँको कलाकृति अहिले पनि धेरै मान्छेले चाहिँ रुचाउँछ। खास गरेर मैले देखेअनुसार चाहिँ हिमाल पेन्टिङमा त उहाँको चाहिँ अब बेजोड छ नि, उहाँको टक्कर लिने कलाकारै छैन जस्तो लाग्छ। र उहाँको जस्तै कलाकृति बनाउने कलाकार थिए हाम्रो ज्ञानबहादुर चित्रकार समकालीन अरू कलाकारहरू थिए, यहाँ दुई चारजना कलाकार नभएको होइन, तर उहाँको कलालाई पनि धेरै मान्छेले चाहिँ रुचाउँथ्यो। र अहिलेसम्म सबभन्दा ठुलो कुरा चाहिँ के त भने म सानो छँदाखेरि अहिले हेर्दाखेरि पनि जस्ता तस्तै उहाँ चाहिँ त्यत्तिकै फुर्तीका साथ चाहिँ उहाँले मजासँग कामहरू गरिराख्नु भएको छ।
कलाकार रञ्जित दृश्य चित्र र मनोरम हिमालका चित्र मात्रै बनाउन सिद्धहस्त कलाकार होइनन्। पोर्ट्रेट कलामा पनि पारङ्गत रहेको कुरा यी चित्रहरूले प्रष्ट पार्दछन्। अभिव्यक्तिको कुनै क्षण रञ्जितले अमूर्त कलामा पनि काम गरे, तर त्यसले उनलाई सन्तुष्टि दिन सकेन। उनलाई त यथार्थ कलाकृति नै प्यारो छ, जसले आँखामा मोहनी झल्काउन सक्छ, हृदयमा उल्लास भरिदिन सक्छ, एउटै कोठामा सिङ्गो प्रकृति अटाउन सक्छ। आहा भन्ने हुन्न कलाकृतिहरू। कोठामा सजाइएका चित्रकला हेरेर हरेक बिहान मानिसलाई बाँच्ने उत्साह होस् न। कसैलाई पर्खनु पर्दा प्रतीक्षालयमा सजिलै समय बितोस् न। तनावका समयमा घाइते भएको मानव हृदयलाई कलाकृतिले शीतल मलम लगाओस् न। कुनै पनि चित्रकृति हेर्दा त्यसले आनन्दित तुल्याओस् र सुखद अनुभव छोडोस्, तब पो कला। सुन्दरता पस्कनै पर्छ कलाले, यही नै रञ्जितको विशेषता हो। यही विशेषताका कारण उनका कैयौं अनुयायी नेपाली कलाकारहरू उनको मार्ग पछ्याइरहेका छन्। मोहम्मद जब्बार, कर्नेल आशबहादुर तामाङ, किरण रञ्जित, गोविन्द आजाद यसका केही नमुनाहरू हुन्। चित्रकला सृजनाको ऊर्जाका लागि भ्रमणले उनलाई प्रेरित गरेको छ। जर्मनीदेखि जापानसम्मको भ्रमण होस् वा हङकङदेखि थाइल्यान्डसम्मको भ्रमण, उनको अनुभवको क्षितिज फराक्नका लागि सिङ्गापुर र श्रीलङ्का मात्र होइन, भारतको भ्रमणले पनि सहयोग पुगेको छ। छोरी अस्मिना रञ्जित स्वयं पनि एक स्थापित कलाकार हुन्। उनी आफ्ना पितालाई कुन रूपमा मूल्याङ्कन गर्छिन्?
तर धेरै जस्तोमा चाहिँ जुन खालको लाइटलाई प्ले गरेर उहाँले प्ले गरिराख्नु भएको छ, त्यो हेर्दाखेरि चाहिँ त्यो उहाँको खोज अनि त्यो खोज्ने क्रम चाहिँ जारी नै छ कि, अनि त्यो खोज अनि त्यो मेहनत अनि त्यो डिभोसन, त्यसको चाहिँ म एकदमै धेरै एडमायर गर्छु।
कलाकार कृष्णगोपाल रञ्जितका कलाकृति विश्वका विभिन्न ठाउँमा छरिएका छन्। ती जहाँ छन् कि नेपाली प्रकृति भएर सजिएका छन् कि नेपाली संस्कृति भएर सजाइएका छन्। स्वदेशी सिप र प्रविधिले बनेका ती सुन्दर कलाकृति जहाँ पुगेका छन् नेपाली भएर पुगेका छन्, नेपालको परिचय र गौरवका साथ पुगेका छन्। संसारका कुना कुनामा नेपाललाई चिनाउने सङ्घर्षका प्रेरणा स्रोत यी महान स्वदेशी सांस्कृतिक दूतलाई हाम्रो सलाम। दीर्घायु र ख्याति बढोत्तरीको हार्दिक शुभकामना।